स्वागत छ रेस्टलेस युथमा। युवाहरूको समस्यालाई औँल्याएर त्यसको समाधान खोज्नमा विश्वास राख्ने हाम्रो यस कार्यक्रममा सबै दर्शकवृन्दहरूलाई स्वागत छ। युवाहरूमा फेसन र स्टाइलसँगै बाइकको पनि लोकप्रियता बढ्दै गइरहेको छ। तर जति बाइकको लोकप्रियता बढ्दै गएको छ त्यति नै दुर्घटना पनि बढ्दै गइरहेको छ। युवा पुस्तामा बढ्दै गइरहेको बाइकको लोकप्रियता, सगरमाथा चढ्दै गरेको दुर्घटनाको सङ्ख्या र अव्यवस्थित ट्राफिक नीति नियमहरूको बारेमा नै आजको एपिसोड हामी खर्चिनेछौँ। अरूको सामु आफूलाई फेसनेबल तथा स्टाइलिस बनाउनका लागि युवाहरू अनियन्त्रित रूपमा बाइक कुदाउने गर्दछन्। यसै कारण नेपालका हजारौँ अभिभावकहरूले आफ्नो सन्तान गुमाइसकेका छन्। तर के बाइक र स्कुटर फेसनको लागि मात्र हो त? अझै पनि अनियन्त्रित रूपमा बाइक कुदाउनेको कारण कलिलो उमेरमा नै आफ्नो ज्यान गुमाउनेको सङ्ख्या बढ्दो क्रममा रहेको देखिन्छ। तर सबै युवाहरूले आफ्नो बाइक उच्च गतिमा कुदाउँछन् भन्ने हुँदैन, तर पनि उनीहरू दुर्घटनामा भने पर्दछन्। यसको दोष कसलाई दिने त? नेपाल सरकारलाई, ट्राफिक नियमलाई, बाइकर्सहरूलाई या नराम्रो सडकलाई? यसै सन्दर्भमा दुर्घटनाको कारण र यसको समाधानको लागि हामीले ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता तथा नायब उपनिरीक्षक श्री पवन कुमार गिरीसँग कुराकानी गरेका थियौँ। Take a look.
स्वागत छ तपाईँलाई आजको यस कार्यक्रममा।
धन्यवाद।
अहिले महानगरीय क्षेत्रमा चाहिँ एकदमै सवारी दुर्घटनाहरू बढ्ने क्रममा छ होइन, त्यसमा पनि विशेष गरी मोटरसाइकल दुर्घटना र अझ त्यसमा पनि हामीले चाहिँ युवा पुस्ताका समूहहरूमा चाहिँ धेरै नै दुर्घटनाहरू देखिरहेका छौँ। तपाईँको विचारमा चाहिँ यसो हुनुको कारण के होला तपाईँको विचारमा?
यो चाहिँ कस्तो भने मोटरसाइकल दुर्घटना बढ्नुको प्रमुख कारण भनेको त्यसमा पनि युवाहरूमा यो चाहिँ युवाहरूमा यो मोटरसाइकलप्रतिको लगाव, आकर्षण पनि एउटा प्रमुख कारण हो। दोस्रो कारण के हो भने धेरैजसो युवाहरू जो चाहिँ एसएलसी दिएपछि, हाई स्कुल पास गरेपछि 10+2 पढ्ने बेलामा या एसएलसी पास गरिस् भने यो डिभिजनमा पास गरिस् भने तँलाई म मोटरसाइकल किनिदिन्छु भनेर बाबुआमाको पनि एउटा आश्वासन, त्यो कारणले पनि एउटा दुर्घटना हो।
हजुर। हजुर। हजुर।
र अर्को कारण के हो भने अहिले पहिला पहिला चाहिँ कस्तो छ भने 10,000 रुपियाँ लिएर गयो भने साइकल एउटा किन्न आइन्थ्यो, पाउँथ्यो भने अहिले 10,000 रुपियाँ लिएर गइसकेपछि मोटरसाइकल किन्न पाइन्छ किस्ताबन्दीमा।
हजुर।
अब भ्यालीभित्र जम्मा 8 लाख चान्चुन सवारी साधनमा पनि 5 लाख मोटरसाइकल दर्ता भएको छ भनेपछि यसैबाट अनुमान गर्नुहोस् मोटरसाइकल सङ्ख्या कति छ भन्ने कुरा।
हजुर।
र रह्यो मोटरसाइकलको दुर्घटना। मोटरसाइकलको दुर्घटना हुनुको प्रमुख कारण के हो भने लेन अनुशासनको कमी, तीव्र गति, ट्राफिक नियम पालना नगर्नु, 16 वर्षको उमेर पुगेको मान्छेलाई ड्राइभिङ लाइसेन्स दिनु र अनुशासनको कमी।
हजुर।
अब अनुशासन कमी भनेपछि ट्राफिक नियम पालना नगर्ने एउटा प्रवृत्ति, नियम मिच्दाखेरि ठुलो मान्छे हुन्छ भन्ने किसिमको एक किसिमको प्रवृत्ति हो। यसलाई म जनचेतनाको कमी भनेर भन्दिनँ, यो चाहिँ एउटा लापरवाही हो, त्यो कारणले पनि हो।
हजुर।
अर्को कुरो के छ भने ट्राफिकले यदि ट्राफिक रुल्स भायोलेसन गर्यो भने यो चाहिँ जरिमाना तिर्नुपर्छ भन्ने थाहा छ, तर जरिमानाको रकम पनि ज्यादै न्यून छ। त्यस्तै अब सवारी साधनमा मोबाइल प्रयोग गर्छन् अहिले, मोबाइल मोटरसाइकल चलाइरहेको हुन्छ, हेलमेटको भित्र मोबाइल हालेको हुन्छ, फिता राम्रोसँग बाँधेको हुन्छ हुँदैन, स्तरीय हेलमेट लगाएको हुँदैन, हेलमेट लगाएको छ उसले, त्यो ट्राफिक प्रहरीको आफ्नो लागि भन्ने कुरा त्यो चेतना छैन।
हजुर। हजुर।
अब हेलमेट लाउने बित्तिकै के हुन्छ, अहिले युवाहरूले आफ्नो कपाल बिग्रिन्छ भन्ने सोचाइराख्नु या लामो कपाल पालेको छ भने नदेखिनु, देखाउनुको लागि फेसन गर्नको लागि पनि हेलमेट राम्रोसँग नलाइदिने।
हजुर, अब जस्तै काठमाडौँको बाटोहरू पनि एकदमै साँघुरो छ होइन, तपाईँले भन्नुभयो कि यहाँ 5 लाख जति मोटरसाइकलहरू चाहिँ दर्ता भइसकेको अवस्था छ। त्यसमा पनि अहिले चाहिँ अब बालबालिकाहरूलाई एसएलसी पास हुने बित्तिकै बाबुआमाले मोटरसाइकल किनिदिने, त्यसमा पनि अब क्लासहरू बङ्क गरेर फिल्महरू हेर्न जाने र जस्तै अब यस्ता विभिन्न कारणहरू रहेछ मोटरसाइकल दुर्घटना हुनुको कारण।
सरी,
त्यसमा पनि युवा पुस्तामा अब भर्खरै तपाईँले चाहिँ अब तपाईँहरूको ट्राफिक प्रहरीबाट चाहिँ कस्ता खालका कामहरू भएको छ भनेर पनि हामीलाई भनिदिनु भयो होइन। त्यो बाहेक पनि अरू कुनै त्यस्तो क्रियाकलापहरू कि त्यस्तो भएको छ कि?
र यहाँ जनचेतनामूलक एउटा चाहिँ सेक्सनै छ, भिन्दै शाखा छ, जसले हामी विभिन्न स्कुलहरूमा गएर त्यहाँ चाहिँ त्यहाँको स्कुलहरू क्लास 10 या 8, 9, 10 र 10+2 को विद्यार्थीहरूलाई प्रशिक्षण गराइरहेका छौँ। विभिन्न मजदुर चालकहरूलाई, विभिन्न चाहिँ यातायात व्यवसायहरूलाई, त्यस्तो किसिमले हामीले चाहिँ क्लासहरू सञ्चालन गरिरहेका छौँ। र कतैबाट हामीलाई अनुरोध भइआएमा, कुनै पनि स्कुलहरूबाट कलेजबाट अनुरोध भइआएमा त्यस्ता स्कुल कलेजमा गएर हामी चाहिँ पठन पाठन प्रशिक्षण गराउँछौँ। र अर्को कुरो के छ भने यो र सवारी ऐन नियम विपरीत कारवाही गर्नेलाई चाहिँ हामीले के अरे विशेष रूपमा चाहिँ हामीले अब कारवाही प्रक्रिया सुरु गरेका छौँ। उदाहरणको रूपमा गत सालमा चाहिँ तपाईँको चाहिँ त्योभन्दा गत सालमा 67-68मा करिब 3 करोड 4 करोड लगभग राजस्व भएको थियो। तर अहिले चाहिँ हाम्रो चाहिँ लगभग 12 करोड 11 करोड समथिङ छ। भनेपछि त्यति डिफ्रेन्स छ। आखिर त्यो जरिमाना गर्नु भनेको के हो त? ट्राफिकको एक्टिभिटीहरू, ट्राफिकको मोबिलिटीहरू बढाउनु हो र कारवाहीहरू बढाएको छ। र अर्को कुरो अब मेट्रो ट्राफिक FM 95.6 भन्ने हामीले एउटा सुरु गरेका छौँ। साउन 10 गतेदेखि यो चाहिँ सुरु गरिएछ चाहिँ यो नियमित प्रसारण, जसमा चाहिँ बिहान 5 बजेदेखि बेलुका 7 बजीसम्म विभिन्न कार्यक्रमहरू बनाएर जनचेतनामूलक कार्यक्रमहरू लगायत विभिन्न ट्राफिक टिप्स, यो अटो टिप्सहरू लगायत विभिन्न किसिमका कार्यक्रमहरू बनाएर हामीले प्रसारण गर्दै आएको छौँ।
तपाईँको विचारमा होइन, अब यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो अभिभावक भयो, विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन् र स्वयं युवाहरूले चाहिँ कस्तो खालको भूमिका निभाउन सक्ला?
सबै अभिभावकहरूले सोच्न जरुरी छ। आफ्नो छोराछोरीलाई सकभर म त एकदम रिक्वेस्ट गर्छु तपाईँहरूको यो अनुसार कार्यक्रम मार्फत कि 20 वर्ष नपुगिकन त छोराछोरीलाई मोटरसाइकलहरू लिएर चाहिँ जताततै हिँड्न नदिने।
हजुर हजुर
अब चाहिँ त्यस पछाडि अब 10+ विद्यार्थी पढेको विद्यार्थीहरूलाई चाहिँ 10+सम्मलाई चाहिँ सकभर मोटरसाइकल नदिँदा राम्रो हुन्छ। है, सवारी साधनहरूमा सार्वजनिक सवारी साधन या स्कुल बसमा जाँदा राम्रो हो। र अर्को कुरा चाहिँ अब यो सानो कम सिसीको मोटरसाइकल दिनु भने कम सिसीका मोटरसाइकलहरू चाहिँ दिनुपर्ने हुन्छ।
हजुर
र चाहिँ अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई दुर्घटनाबाट जोगिनको लागि सधैँ उसलाई बाबु तैँले फिता बाँधेर जा, हेलमेट राम्रो किन, जिगज्याग गरेर नचला, जताततै ओभरटेक नगर, कहिलेकाहीँ छोराले चलाएको मोटरसाइकलमा पनि चढेर जाने होइन, यसरी नचला, यसरी चलाउनु हुन्न, यस्तो हुन्छ, यस्तो भने यस्तो हुन्छ, यसले तँलाई यस्तो नोक्सान पार्छ, त्यस पछाडि यो समाजलाई पार्छ, सडक प्रयोगकर्ताहरूलाई पार्छ, आफूले गर्छ लापरवाहीले कसैको ज्यान जान सक्छ, आफ्नै ज्यान जान सक्छ भन्ने जस्ता यस्ता टिप्सहरू, यस्ता चाहिँ सुझावहरू सधैँ दिने गर्नुपर्छ।
हजुर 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 हजुर
र छोराछोरीको बारेमा छोराछोरी कस्तो किसिमको गतिविधि हुन्छ, के गर्छ, छोराछोरीले मोबाइल फोन प्रयोग गर्दै हिँड्छ कि अथवा चाहिँ छोराछोरीले कुनै नसालु पदार्थहरू, मादक पदार्थहरू सेवन गर्छ कि, त्यो पनि हेर्नुपर्छ।
हजुर। भनेपछि अब अभिभावकहरूले पनि आफ्ना सन्तानहरू चाहिँ कुलतमा लागेछ कि छैन, मोटरसाइकलहरू राम्रोसँग चलाएको छ कि छैन, त्यो कुरा पनि उनीहरूले भनिराख्नु पर्यो होइन आफ्नो सन्तानलाई।
हजुर
त्यस्तै गरी सामाजिक संस्थाले पनि घर दैलो कार्यक्रमहरू गर्नु पर्यो, जनचेतना कार्यक्रमहरू गर्नु पर्यो।
हजुर हजुर
पक्कै पनि तपाईँले भने जस्तै ट्राफिकको एक्लो प्रयासले मात्र पनि यो समाधान हुन सक्दैन। हामी सबैजना नेपालीहरू होइन, सामाजिक सङ्घ संस्थाहरू सबैजना मिलेर हातेमालो गर्दै चाहिँ हामी यो प्रयासमा चाहिँ लागि पर्नुपर्छ।
हजुर हजुर।
लगभग हामीहरूले कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। जुन दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि केही सन्देश?
अब सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा ट्राफिक प्रहरी महाशाखाको एउटा चाहिँ प्रवक्ता ट्राफिक प्रहरीको हैसियतले म यहाँहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने आफ्ना छोराछोरी, अभिभावक या गार्जेन कुनै पनि व्यक्ति आफ्नो घरका सदस्यहरू सवारी साधन कुनै पनि प्रकारको सवारी साधन चलाउनुहुन्छ भने कृपया प्लिज उहाँले त्यो सदस्यहरूलाई घरमा हिँड्नुभन्दा अगाडि ठिक समयमा हिँडिदिनुहोस्, सुस्त गतिमा चलाउनुहोस्, लेन डिसिप्लिन पालन गरेर हिँड्नुहोस्, हेलमेट लाउनुहुन्छ भने हेलमेट राम्रो प्रयोग गर्नुहोस्, सवारी साधन चलाउनुहुन्छ भने मोबाइल फोन प्रयोग नगर्नुहोस्, ड्रिङ्क ड्राइभ नगर्नुहोस्।
हजुर हजुर
यति भनेर मात्र दुई चारवटा टिप्स दिनुभयो भने मलाई लाग्छ 80% दुर्घटना न्यून हुन्छ। र यो दुर्घटना न्यूनीकरण तथा रोकथामको लागि ट्राफिक प्रहरीको एकल प्रयासले मात्र हुन्न, हामी सबै सामूहिक प्रयास गरौँ, अवश्य हामी सफलता प्राप्त गर्छौँ।
हजुर हजुर एकदमै एकदमै।
धन्यवाद।
हामीसँग कुराकानी गरिदिनु भयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते। यहाँहरू सबैलाई, तपाईँ लगायत हाम्रो सबै प्राविधिक मित्रहरूलाई धन्यवाद।
नेपाल ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता तथा नायब उपनिरीक्षक श्री पवन कुमार गिरीको भनाइ अनुसार आजका युवाहरूमा नियमको अपहेलना गरी बाइक कुदाउने र अनियन्त्रित रूपमा बाइक कुदाउने चलन बढिरहेको छ। यसैलाई केलाएर नेपालको ट्राफिक अवस्था र बढ्दै गरेको दुर्घटनाको केही फोटो फिचर्सहरू श्री पवन कुमार गिरीको शब्दमा।
के छ भने यसमा दुई तिनवटा गल्ती छ।
एउटा कुरा यो मालवाहक सवारी साधन भए तापनि यसले प्यासेन्जर उठाएको छ। त्यो प्यासेन्जर राख्ने पनि त्यो बाँस, एक त कुरा यो सवारी साधनको यो आकारभन्दा यसको जति साइज छ त्यो साइजभन्दा लामो चिज राख्न पाइन्न, यो ट्राफिक नियम उल्लङ्घन गरेको भयो, यसले दुर्घटना हुनसक्छ। त्यस कारण चाहिँ यो चाहिँ प्यासेन्जर पनि राख्यो, यो आफ्नो चाहिँ बाँसहरू लामो लामो बाँसहरू लोड गरेर को कारणले हामीले फोटो लिएको हो। यो चाहिँ के छ भने अब यो त नर्मली सबैले बुझिरहेको छ, यति परिपक्व चाहिँ अब यो उमेरको मानिसले पनि यसरी सवारी साधनमा तिन तिनजना लोड गरेछ, जसले पछाडि बस्न पनि सकिएको छैन। दुईजनाभन्दा बढी सवार गर्न पाइन्न, तिनजना चढेको कारणले गर्दाखेरि हामीले एउटा यो फोटो लिएको। अब यो चाहिँ के छ भने यो फोटो किन लिएको भने मोटरसाइकलमा दुईजना सवार गर्न पाइन्छ, तर के भयो यो गलत साइडबाट बस्नुभयो उहाँ, होइन, अर्को साइडबाट बस्नुपर्नेमा चाहिँ यो उहाँ के अरे बायाँ साइडबाट चाहिँ बस्नुपर्नेमा दायाँ साइडबाट बस्नुभयो, त्यस कारण चाहिँ यो गलत भयो। यसरी जो बस्दाखेरि दुर्घटना हुनसक्छ भनेर यो चाहिँ के छ भने क्षमताभन्दा बढी बसेर यात्रा गर्दा यस्तो हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। के छ भने यो होली पर्व मान्ने होइन, पर्व चाड मान्नुपर्छ, सबैलाई मान्न पाउने अधिकार छ, तर पाउने तर एउटा सवारी साधनमा नियम विपरीत चाहिँ तिन तिनजना मान्छे चढ्ने, हो हल्ला गर्ने अनि नसालु पदार्थ मादक पदार्थ सेवन गरेर यसरी सवारी मोटरसाइकल चलाउँदाखेरि अर्को सवारी साधनमा ठोकेर दुर्घटना भयो, देखिराख्नु भएको छ। त्यो सवारी साधनलाई थाहा छैन, तर यिनीहरू यहाँ दुर्घटना भयो, यसपछि अर्को मोटरसाइकल आयो, त्यो पनि त्यसको पनि हेलमेट लगाएको छैन, यस्तो प्रकारले सवारी साधन चलाउनु हुन्न, यस्तै गर्दा दुर्घटना हुन्छ भन्ने किसिमको यो फोटो राखिएको। यो चाहिँ रियल घटना हो। यो किन देखाउन खोजियो भने यो एउटा चेतना होस् भनेर यो स्वरूप परिवर्तन गरे। अब एउटाको ह्यान्डल, अर्कोको त्यो ट्याङ्की, अर्कोको त्यो के अरे यो चाहिँ चक्का, त्यस्तो राख्ने कारणले गर्दाखेरि विभिन्न किसिमको मोडलहरू परिवर्तन गरेर यसरी बनायो भने यसरी किसिमको दुर्घटना हुन्छ भनेर यहाँ देखाउनु। फोहोर मैलाले पनि सडक अवरोध हुनसक्छ, दुर्घटना हुनसक्छ, त्यसपछि सबैले एउटा चाहिँ सफा सरसफाइमा गर्नुपर्छ भन्ने एउटा चेतना दिनको लागि हो। यो चाहिँ जापान सरकारले बनाएको तिनकुनेदेखि सूर्यविनायक समयको सडक खण्डको हो। यो कुनै एउटा भाग जहाँ चाहिँ अब जताततैबाट बाटो क्रस गर्छ, गर्नुहुन्न, गऱ्यो भने दुर्घटना हुन्छ भन्ने हिसाबले एउटा चाहिँ सुरक्षाको हिसाबले यो बार लगाइदिएको छ, रेलिङ बार। तर हामी नेपाली चाहिँ अब त्यही रेलिङ बारबाट कोही तलबाट छिर्दैछ, कोही माथिबाट छिर्दैछ। ल भन्नुहोस् त अब यहाँ अब त्यस कारण चाहिँ अब यो चेतना नभएको होइन, यो चाहिँ जानी जानी एउटा लापरवाही गरेको भन्ने कुरो देखिन्छ। अब यसरी गर्ने कारणले दुर्घटना हुन्छ, किनकि यहाँ चाहिँ अब स्पिड बढी स्पिडमा सवारी साधनहरू जो गुड्ने गर्छन्, हाइवे हो। सामान्य यो चाहिँ क्राउड एरियाभन्दा चाहिँ यो बिजी एरिया भन्दाखेरि चाहिँ यस्तो चाहिँ राजमार्गहरू हाइवेहरूमा चाहिँ गतिहरू अलिक बढी नै हुन्छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ खासमा यसै बाटो पार गर्ने भनेको जेब्रा क्रसिङबाट गर्ने हो, तर यहाँ जेब्रा क्रसिङ पनि बनाएको छ। जेब्रा क्रसिङबाट पनि केही मान्छे पार गरेको छन् भने जेब्रा क्रसिङ छेउबाट परैबाट पनि गरिदिएको छ। यसले गर्दाखेरि सही ठाउँबाट चाहिँ बाटो काट्नुपर्छ, गलत ठाउँबाट बाटो काट्नुहुन्न, दुर्घटना हुन्छ भन्ने किसिमको चाहिँ एउटा यो सन्देश दिन खोजिएको हो। यो हामी सबै भन्ने गर्छौँ कि चेतना नभएको व्यक्तिले मात्र ट्राफिक नियम उल्लङ्घन गर्छ, नपढेको मान्छेले मात्र ट्राफिक नियम उल्लङ्घन गर्छ भनेर चाहिँ भनेछौँ। काठमाडौँ उपत्यकाको हकमा यहाँ भ्यालीभित्र कुरा गर्ने भने दुर्घटना के अरे यो नियम उल्लङ्घन गर्ने चाहिँ बरु पढे लेखेकोले बढी गरेछ। उदाहरण एउटा हामीले देखाउन खोजेको छौँ कि उहाँ पढे लेखेको हुनुहुन्छ, टाई सुट लगाएको हुनुहुन्छ बाकायदा, तर पनि उहाँ चाहिँ जताततैबाट चाहिँ बाटो काटिदिएको हुनाले ट्राफिक प्रहरीले उहाँलाई चाहिँ त्यो चेतना गराउनको लागि एउटा चाहिँ यो हाम्रो ट्राफिक प्रहरीको ब्यारियरभित्र त्यहाँ राखेर उहाँलाई चाहिँ जरिमाना गरेको छ, सामान्य जरिमाना हुन्छ त्यहाँ चाहिँ। तपाईँको त्यो फुटेज उहाँ लिएको छ उता, यो के अरे छतमा मानिसहरू राखेर क्षमताभन्दा बढी यात्रु राखेको कारणले गर्दाखेरि त्यसरी दुर्घटना हुन्छ भन्ने किसिमको हामीले एउटा फोटो लिएको हौँ। तपाईँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ विक्रम टेम्पोमा चाहिँ हेर्नुहोस्, अब त्यो सिट क्षमताभन्दा कति मानिस राखेको छ त्यहाँ, एउटा महिला दिदीबहिनी पनि झुन्डिनु भएको छ होइन। अब सबैलाई हतार हुन्छ जाने भनेर, तर अब एक त कुरा हाम्रोमा चाहिँ अब के छ भने यातायात नीति नभएको कारणले गर्दा पनि धेरै समस्याहरू छन्। त्यस्तै अब सम्बन्धित व्यवसायी, मजदुर, त्यो चालक, त्यहाँको चाहिँ त्यो जिम्मेवारी मान्छेलाई पनि यी सब कुरा थाहा छन्। तर हामीमा के छ भने अब के हुन्छ र यति गरे के हुन्छ भइहाल्छ भन्ने हिसाबले जुन हामी सोचाइ राख्छौँ र त्यो सोचाइ राख्ने कारणले दुर्घटना हुन्छ। दुर्घटना भएपछि अनि मात्र हामीलाई बढी त्यस सम्बन्धी चाहिँ चिन्ता हुन्छ। र दुर्घटना हुनुभन्दा अगाडि नै हामीले चाहिँ अवेर हुन सकिन्न।
मलाई एउटा कुरा सोध्न मन लाग्यो कि जस्तै यो होलीको समयमा चाहिँ प्राय मान्छेहरू चाहिँ बाइकमा अब दुई तिनजना बस्ने, हेलमेट नलाउने होइन, त्यो दिनमा चाहिँ कस्तो त्यो ट्राफिक नियम पालना नगर्दा नि हुने हो कि?
हजुर भन्नुहोस् न। हजुर, त्यो चाहिँ के सम्बन्धी हो भने यस्तो कुनै होलीहरूमा, यस्तो उत्सवहरूमा, चाडबाडहरूमा हामीले विशेष गरेर चाहिँ अब जिल्ला प्रशासन कार्यालय जिल्लाको सबभन्दा ठुलो चाहिँ अब चाहिँ भनौँ न ब्युरोक्राट्सहरूको ठुलो मान्छे भनेको सिडिओ, प्रमुख जिल्ला अधिकारी। प्रमुख जिल्ला अधिकारीलाई एउटा शान्ति सुरक्षा मिटिङमा राखेर त्यो मिटिङमा चाहिँ हामीले यसरी माइकिङ गरौँ भनेर चाहिँ त्यो प्रत्येक जिल्लाहरूमा प्रायः माइकिङ गरिएको हुन्छ। यसरी तपाईँहरूले चाहिँ यसरी चाडपर्व मान्नुहोस्, तर चाहिँ रमाइलो गर्नुहोस्, तर चाहिँ सवारी साधनमा चाहिँ खेलबाड नगर्नुहोस्, नसालु पदार्थ ड्रिङ्क ड्राइभ गरेर चाहिँ ड्राइभ नगर्नुहोस्, चाहिँ रफ ड्राइभ नगर्नुहोस्, हेलमेट लगाएर हिँड्नुहोस्, पुरा सुरक्षाका पुरा उपायहरू अपनाएर मात्र अनि सवारी चलाउनुहोस् भनेर चाहिँ हामीले त्यो कुरा भनिन्छ, भन्ने पनि गरिन्छ। तर अब के छ भने तपाईँको अब तपाईँले देखेको कुरा यथार्थ कुरा गर्नुभयो, किनकि अब नेपाल अधिराज्यभरिमा नेपालभरिमा नै तपाईँको चाहिँ लगभग चाहिँ 2200 ट्राफिक प्रहरी होला मुस्किलले। 2086 थियो, अब 2086 थियो, अहिले कति बढ्यो मलाई 150 बढ्यो कि बिचमा, नभएदेखि 2100-2200 ट्राफिकको 2100-2200 ट्राफिकमा 1100 लगभग 1150 ट्राफिक त यहीँ छौँ हामी, भन्नुहोस् न, यहाँको 965 दरबन्दी हो। तर बाँकी चाहिँ 72 जिल्लामा चाहिँ अब त्यो 1200 ट्राफिकले काम गर्नुपर्ने छ, जनशक्ति नै कम छ।
काठमाडौँमा यति धेरै जनसङ्ख्या छ होइन, त्यो अनुपातमा चाहिँ ट्राफिकको जनस्रोत चाहिँ एकदमै कम छ।
जनस्रोत छ। अब तपाईँ देखिरहनुहुन्छ, कुरा गऱ्यो भने घन्टौँ लाग्छ। हेर्नुहोस्, म यो ट्राफिकको कुरा गर्ने भने, किनकि अझै हामी यो 21औँ शताब्दीमा यो चाहिँ ढुङ्गे युगको काम गर्दैछौँ हामी, के भन्छ हातले म्यानुअल्ली काम गर्दैछौँ, यहाँ साधन स्रोत छैन। केही महिना अगाडि म जापानमा ट्रेनिङ गर्न गएको, होल 12-14वटा सिटी घुमेँ म जापानको, कहीँ पनि ट्राफिक प्रहरी बाटोमा स्ट्यान्डिङ पोजिसन ड्युटी कहीँ पनि छैन, सबै ट्राफिक लाइटले सबै सिस्टमले गर्छ। अब यो त्यो ट्राफिक लाइट भएर पनि हुन्न, फेरि तिनकुनेमा हेर्नुहोस् ट्राफिक लाइट छ, त्यहाँ ट्राफिक प्रहरी उभिनुपर्छ, नत्र भने हा उ गर्नुहुन्छ हाम्रा चाहिँ अब चाहिँ चालकहरूले सबै त्यस पछाडि गाडी गुडाएर लानुहुन्छ, त्यो बत्ती रातो बलोस् कि हरियो बलोस् कि निलो बलोस् कि।
दुर्घटनामा पर्नेहरूको सङ्ख्यामा +2 पढ्दै गरेका विद्यार्थीहरूको सङ्ख्या बढी छ। त्यसै कारण कतिपय कलेजहरूले आफ्नो विद्यार्थीहरूलाई बाइक ल्याउन निषेध गरेका छन्। तर यसले विद्यार्थीमा के फरक पार्ला त? कलेजमा बाइक ल्याउन दिनुपर्छ वा पर्दैन भन्ने विषयलाई लिएर प्राइम कलेजमा +2 पढ्दै गरेका विद्यार्थीहरूमाझ हामीले वाद विवाद कार्यक्रम गरेका थियौँ। एक समूहले बाइक ल्याउन दिनुपर्छ भन्ने तर्क प्रस्तुत गर्दछन् भने अर्को समूहले बाइक ल्याउन नदिनुपर्ने तर्कलाई प्रस्तुत गर्दैछन्। इन्जोय।
21औँ शताब्दी प्रतिस्पर्धाको युग हो, जहाँ हरेक कुरामा नम्बर वान हुन होडबाजी चलेको छ। त्यसमाथि पनि नयाँ नयाँ सोच भएको, नयाँ जोस भएको युवाहरूले बाइक चलाउनु निकै नै राम्रो हो, किनभने यसले गर्दाखेरि उनीहरूलाई टाइममा आउन जान सजिलो हुन्छ। उनीहरूले जस्तै उदाहरणको लागि उनीहरू कलेज टाइममा पुग्न सक्छन्। नेपालमा भन्ने बित्तिकै सार्वजनिक गाडीहरू कहीँ पाइँदैन, जसले गर्दाखेरि पाए तापनि एकदम कोचाकोच हुने भएको हुनाले स्टुडेन्टहरू त्यसमा बढी, युथहरू त्यसमा बढी बस्न चाहँदैनन्। त्यसले गर्दा उनीहरू बाइक प्रिफर गर्छन्। बाइकबाट आउँदाखेरि उनीहरूलाई आवत जावत गर्न सजिलो हुन्छ। उनीहरूले बाइकमा आउने भएकोले चाँडै पुगिन्छ र रिफ्रेस माइन्डमा एकदमै मन लगाएर उनीहरूले पढ्न सक्छन्। उनीहरूलाई त्यो गाडीबाट हुने अल्छीपना पनि त्यस्तो कुनै पनि हुँदैन। यसबाट उनीहरू टाइम सेभ गर्न सक्छन्, नयाँ कुरा सिक्न सक्छन् र झनै अगाडि बढ्न सक्छन्।
होइन, युवाहरूले होइन अब बाइक चलाउनु भनेकोमा कुरामा म एकदम सहमत छैन क्या। अहिलेको टिनेजहरू या कलेजहरूमा होइन अब 3M को बढ्दो चहल पहल छ होइन, मोटरसाइकल, मोबाइल र मिनिस्कर्ट होइन। अहिले मोटरसाइकल कुरा गर्नु पर्दाखेरि टिनेजरहरूमा यसको बढ्दो चहल पहल छ होइन। अब एसएलसी सकिने बित्तिकै अब टिनेजरहरूको फर्स्ट माग नै के हुन्छ त मोटरसाइकल होइन। अब उनीहरूको उमेर नै पुगेको हुँदैन, उनीहरू मेन्टली फिजिकली त्यस्तो प्रिपेयर पनि भएको हुँदैन क्या। फिजिकली हेर्ने हो भने होइन सबै टिनेजरहरूको यस्तो बाइक ह्यान्डल गर्ने क्यापेसिटीहरू त्यस्तो केही हुँदैन कि, त्यही भएर उनीहरूले बाइक चलाउनु एकदम घातक हुन्छ, एक्सिडेन्ट हुनसक्छ होइन। अझ टाइम भ्यालुको कुरा गर्ने हो भने मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि मोटरसाइकल चलाउँदा टाइममा पुगिन्छ भनेर होइन, तर यो कुरा धेरै हदसम्म गलत पनि हुनसक्छ। किन भन्दाखेरि मोटरसाइकल छ भने अब टिनेजरहरूलाई झन् टाइमको महत्त्व हुँदैन क्या। किन भन्दा मोटरसाइकल छ भने अब सपोज पर्टिकुलर काहीँ ठाउँमा पुग्नु पऱ्यो भने होइन, अब उनीहरूलाई कस्तो मेन्टालिटी हुन्छ भन्दाखेरि ह्या मसँग बाइक छ त्यहाँ त एकैछिनमा पुग्न सकिन्छ भनेर क्या। तर यो अवश्य कदापि हुँदैन, उनीहरू झन् त्यहाँ उनीहरू झन् नेग्लिजेन्स हुन्छ क्या, उनीहरू इग्नोरेन्स हुन्छ। अब टाइममा पुगिन्छ भनेर उनीहरू झन् काम ढिलै ढिलै गर्दै जान्छन् होइन, जसले गर्दा उनीहरू ढिलै पुग्छन् क्या।
अब बाइक चलाउनु भन्दैमा होइन उसले आउट अफ फोकस हुनु भएन नि त। उसले के ढिलाइ त्यो अन्य कार्यमै गर्छ भन्ने जरुरी छ के उसले पढाइमा ढिलाइ गर्छ कि उसले चाहिँ एक घन्टा जाममा बिताउने समय चाहिँ उसले पढाइमा लगाएर उसले बाइक एलाउड कलेजले गरेको थियो भने उसले बाइकमा गएर त्यो एक घन्टा सेभ गर्न पनि सक्छ नि। उसले आफ्नो पढाइलाई त्यस साथै अगाडि लान पनि सक्छ नि।
त्यस कारणले अब थ्री एम भनेको मोबाइल, बाइक, मिनिस्कर्ट अनि मोटर बाइक। अनि के यो सबैमा हुनुपर्ने जरुरी पनि छैन नि, जससँग हुन्छ होइन, जसले यसलाई उपयोग गर्न चाहन्छ र जसले एफोर्ड गर्न सक्छ उसले त चढ्ने हो नि, अनि कम्पलसरी हुनुपर्ने भन्ने त छैन नि। त्यस कारण अब समयको कुरा हेर्ने हो भने अब कतिपय स्टुडेन्टहरू आर्थिक स्थितिले पनि मजबुत हुँदैन। अब सबै स्टुडेन्टहरू पैसा तिरेर पढ्न सक्ने क्यापेसिटी पनि हुँदैन। त्यस कारणले पढाइको साथसाथै जब गर्नु पनि बाध्यता हुन्छ। त्यस कारण यदि कलेजमा उसलाई बाइक एलाउड गरिने हो भने उसले आफ्नो जब साथसाथै अगाडि पनि जान सक्छ।
युवा वर्ग भनेका यस्ता वर्ग हुन् कि जसको मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी हुन अति आवश्यक छ। तर अहिलेको कन्डिसनमा हेर्ने हो भने बाइक भनेको यस्तो चिज भइसक्यो कि यदि एउटा साथीले आफ्नो साथी अर्को साथीले बाइक चढेर हिँडेको देख्यो भने उसले सोध्छ, ओहो उसले त बाइक चढ्न सक्यो, म चाहिँ के कम, मलाई पनि त बाइक चढ्न यस्तो रहर लागेको छ, म पनि मेरो परिवारमा गएर सुनाउँछु र उसले यो कुरा गरेर आफ्नो परिवारमा सुनाउँछ। तर सबैको इकोनोमिकल कन्डिसन एउटै हुँदैन। जुन परिवार जसले थोरै आम्दानीले थोरै पैसा लगानी गरेर आफ्नो छोराछोरीहरूलाई पढाएर ठुलो फल पाउने आशा गरिरहेको हुन्छन् र त्यस्तो कन्डिसनमा उनीहरूले बाइकको डिमान्ड गर्यो भने त्यहाँनिर भइरहेको इकोनोमिकल कन्डिसनमा नै एउटा प्रश्न चिन्ह खडा हुन जान्छ।
अब यहाँ युवा वर्गको चेतनशीलता र युवा वर्गको जिम्मेवारीको कुरा आयो। तपाईँले पनि भन्नुभयो कि काममा जिम्मेवारी, हृदयमा इमान्दारी र मस्तिष्कमा चाहिँ समझदारी भएको पुस्ता युवा हो। युवा भनेको हाम्रो देशको सबभन्दा बढी चेतनशील, सबभन्दा बढी चेतना भएको यो युवा पुस्ता हो। युवा पुस्तामा समझदारी हुनुको साथसाथै युवा पुस्तामा एउटा सचेतनाको भावना पनि हुन्छ। युवा पुस्ता हाम्रो मोस्ट अवेर जेनेरेसन हो, अहिलेको मोस्ट अवेर र एक्टिभ पनि जेनेरेसन हो। यस्तो जेनेरेसन विलासितामा लागेर अरूको देखासेखी गर्नु भनेको it's like rare case. Mostly युवा पुस्ताहरू के हुन्छ भने आफ्नो परिवार, आफ्नो स्कुल, आफ्नै इकोनोमिक कन्डिसनलाई नै ध्यानमा राखेर कामहरू गर्ने गर्छन्। यो not kids anymore. युवा भनेको त अब they are like grown up people. 16 वर्षमा लाइसेन्स दिन्छ हाम्रो गभर्मेन्टले। किन त? किनभने गभर्मेन्ट सोध्छ कि मच्योरिटी 16 वर्षमा गेन भइसकेको हुन्छ। 16 एन्ड अबोभले सोच्न सक्छ, आफूलाई के राम्रो नराम्रो हो भनेर जज गर्न सक्छ।
हो साथीहरू, आजको 21औं युगसम्म आइपुग्दा सभ्यताले ठुलो फड्को मारेको छ र यस सभ्यताको पछि पछि मानिसहरू दौडदा पनि उनीहरूमा आएको एउटा विलासीपनले पनि ठुलो फड्को मारेको देखिन्छ। हामी सहजै अनुमान लगाउन सक्छौँ कि यस्तो काम गर्ने उमेरमा, मेहनत गर्ने उमेरमा यस्तो विलासी वस्तुको चाहना राख्नु कतिसम्मको मूर्खपूर्ण कार्य हो भनेर। मेरो पूर्ववक्ता साथीले नै भन्नुभयो, यसमा परेर मान्छेहरूले धेरै मेहनत गर्न सक्छन् र उनीहरू चेतनशील भइसकेका हुन्छन् रे, तर मलाई यो लाग्दैन। मानिसहरू कहिले पनि परिपक्व भइसकेका हुँदैन, उनीहरूमा केही न केही चिजहरू अभाव भइरहेका हुन्छन् र उनीहरूमा लाग्ने यस्ता विलासी वस्तुले गर्दा उनीहरूको भविष्य झन् पछितिर धकेलिरहेका हुन्छन्।
अब हामीले हेरौँ यहाँ बाइक र स्टुडेन्ट लाइफ भन्नाले अब एउटै सिक्काको दुई पाटा जस्तै मान्न पनि सकिन्छ। अब स्टुडेन्टलाई बाइकको इम्पोर्टेन्स थाहा होला नथाहा होला, त्यो स्टुडेन्टमा भर पर्छ। बाइक र स्टुडेन्ट एकदम एउटा उनीहरूको बिचको रिलेसनसिप एउटा एकदम इम्पोर्टेन्ट रिलेसन पनि हुन्छ। अब मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि एक्सिडेन्ट्सहरू हुन्छ भनेर। अब हामीले यसरी पनि हेर्न सकिन्छ। अब के काम गर्दाखेरि नराम्रो हुन्छ भनेर त बस्नु हुँदैन। अब बाइक पनि सेम केस हुन्छ। यदि हामीले अब बाइक चलाएर एक्सिडेन्ट हुन्छ भनेर बस्यो भने बाइकै नचलाउनु त एउटा क्वेसन मार्क पनि कुरा आउँछ यहाँ। अब एक्सिडेन्ट्सको कुरा गर्दाखेरि के के हुनसक्छ त यसको पछाडि कारणहरू? मेनली कारणहरू त यो ट्राफिक रुल्स एन्ड रेगुलेसनले नै प्रभाव पार्न सक्छ यसमा।
यहाँले भन्नुभयो कि बाइक र युवा एउटै सिक्काका दुई पाटा हुन् भनेर, तर जुन कुराले हामीलाई ह्याम्पर गरिरहेको हुन्छ, जुन कुराले मृत्युलाई पनि निम्त्याउने सम्भावना हुन्छ, त्यस्ता कुराहरू कसरी एउटै सिक्काका दुई पाटा हुन्छन् त? भनिन्छ नि नराम्रो कुरा छिटो सिकिन्छ भनेर। यसले गर्दा यदि एउटा युवाले ट्राफिक रुल्सको उल्लङ्घन गर्छ भने बाँकी युवाले पनि त उसको सिको गर्न सक्छन् नि। अहिलेका युवावर्गहरूले हेलमेट नलगाउने, एउटै बाइकमा 3-4 जनाको सवारी गर्ने जस्ता कामहरू गरिरहेका छन्, जसले गर्दा एक्सिडेन्टहरू बढी मात्रामा हुने गरिरहेको छ। यसले गर्दाखेरि के युवावर्गहरूलाई बाइक चलाउन दिनु ठिक हो जस्तो तपाईँलाई लाग्छ? मलाई त लाग्दैन। यदि कलेजले बाइकको चाबी नै दिने हो भने prevention is better than cure नि। बाइक नै नचलाए कलेजले चाबी लिने सम्म ऊ स्थितिमा पुग्दै पुग्दैन नि। कलेजले कलेज बसहरू पनि त राख्न सक्छ नि।
Prevention is better than cure. के को प्रिभेन्सन? एक्सिडेन्ट त अब अरू भेहिकलबाट पनि हुन्छ, अब बसमा पनि एक्सिडेन्ट हुन्छ, कारमा पनि एक्सिडेन्ट हुन्छ, अनि माइक्रो बसेसहरूमा पनि एक्सिडेन्ट हुन्छ। त्यही मोटरसाइकलबाट नै एक्सिडेन्ट, मोटरसाइकलबाट एक्सिडेन्ट हुन्छ, त्यही भएर नचलाउनु भन्ने त कसैको त्यो थिङ्किङ गर्ने त्यो उ नै भएन नि।
हामीले पोजिटिभली लिनुपर्छ त्यो कुरालाई पनि। अब उसले अब एउटै सिक्कालाई बाटो नलिए पनि हामीले अहिले बाइकलाई एउटा बेसिक निड्सको रूपमा लिन सक्छौँ। कलेज बसहरूको कुरा गर्नुभयो, तर कलेज बसमा पनि हामीले टाइम, स्कुल बस कलेज बसहरूमा पनि हामीले अब टाइमको म्यानेज गर्नु पऱ्यो। अब बिहान 6 बजेको क्लास, 6:30मा क्लास स्टार्ट हुन्छ भने हामीले अलरेडी 5तिर उठेर प्रिपेयर गरिसक्नुपर्छ कि अब यति बेला कलेज बस आउँछ, हामीले 5 बजीतिर प्रिपेयर भइसक्नुपर्छ र जानुपर्छ। यसले गर्दा हाम्रो गर्ने कामहरूमा पनि ढिलो आउन सक्छ, कुनै काम हामीले भ्याउँदैनौँ। त्यसले गर्दा हामीले अलिक छिटो छरितो गर्नुपर्ने हुन्छ, जसले हामीलाई प्रेसर दिइरहेको हुन्छ। यति मात्रै नभएर अब मृत्युको कुरासँग बाइकलाई राख्ने हो भने त मृत्यु त अवश्य जे कारणले पनि जस्तो बेला पनि हुनसक्छ होइन र।
मेरो पूर्ववक्ता मित्रले बाइकको बारेमा खुब बढी प्रशंसा गर्नुभयो, तर मलाई त त्यस्तो लाग्दैन। बाइकले कति दुर्घटना निम्ताउँछ भन्ने कुरा त उहाँलाई पनि थाहा होला। बाइक अहिले फेसन बनेको छ, फेसनको रूपमा लिएको छ बाइकलाई। कलेजमा बाइक ल्याउने, न्यू न्यू ब्रान्डका बाइक ल्याएर कलेजमा फेसन देखाउन थालिएको छ। यो पनि त कुनै राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। उहाँको अनुसार बाइकले टाइम म्यानेज गर्छ भन्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन। टाइम म्यानेज हुन्छ, आफू म्यानेज गर्नुपर्छ। बाइकले त झन् ढिला ढिला टाइम लिन्छ। बाइक त अहिले त परम्परा बनेको छ, फेसन बनेको छ। न्यू जेनेरेसनलाई बाइकको आवश्यकता छ, तर बाइक सही सदुपयोग गर्नुपर्छ कि बाइकले धेरै हानि कुरा गर्छ, त्यस कुरामा पनि बढी ध्यान दिनु आवश्यक छ।
प्राइम कलेजका विद्यार्थीहरूको वाद विवाद अनुसार कतिपय विद्यार्थीहरू काम गर्न जान्छन्, बिहान कलेज आउँछन् र दिउँसो जागिरतर्फ लाग्छन्। त्यसै सन्दर्भलाई हेरेर कतिपय विद्यार्थीहरूले कलेजमा बाइक ल्याउन दिनुपर्छ भन्ने तर्क प्रस्तुत गरे। तर कतिपय विद्यार्थीहरूले युवाहरूमा अझै पनि अनियन्त्रित रूपमा बाइक कुदाउने बानी भएकोले बाइक ल्याउन नदिनुपर्ने तर्क प्रस्तुत गरे। तर बाइक सबैको लागि जरुरत पर्ने साधन हो र यसलाई साधनमै राख्दा ठिक हुन्छ। जरुरत पर्दा सबैले प्रयोग गर्न मिल्छ, तर फेसनेबल बन्नको लागि प्रयोग गर्दा यसबाट दुर्घटनामा पर्ने सम्भावना धेरै नै हुन्छ। दर्शकवृन्द, आजका हाम्रो यस एपिसोड हामी यहीँ अन्त गर्न चाहन्छौँ। सबैले बाइक प्रयोग गर्न मिल्छ, तर नियन्त्रित रूपमा र नियमलाई ध्यानमा राखेर बाइक प्रयोग गर्नुपर्छ भन्ने कुरालाई सबै युवाहरूले मस्तिष्कमा राख्छन् भन्ने आशाका साथ म बिदा माग्छु। यदि तपाईँको कुनै सल्लाह सुझाव छ भने हामीलाई restlessyouth44@gmail.com सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार। Ride slow, stay safe.